दर्शकबिनहरू, अन्ततः रवि लामिछाने रिहा भइसकेपछि अब देशको प्रधानमन्त्री बन्ने र भ्रष्टाचारी नेताहरूलाई एक एक गरेर कारबाही गर्ने र सबै कालखण्डका भ्रष्टाचारका फाइलहरू खोल्ने र जेनजी समूहहरूसँग मिलेर अगाडि बढ्नेछु भन्दै गरे यस्तो कुरा सार्वजनिक। अन्ततः रवि लामिछाने देशको प्रधानमन्त्री बन्ने। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू, सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, लामो समयदेखि सहकारी प्रकरणमा कारागारमा रहेका रवि लामिछाने रिहा भइसकेका छन् भने रवि लामिछाने रिहा भइसकेपछि अब कुनै पनि हालतमा देशको प्रधानमन्त्री बन्ने उनले घोषणा समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूलाई विष भएका सर्पहरूले डसेर त्यही विष लिएर अहिले पनि आफू बाँचिरहेको टिप्पणी गरेका छन् भने हिजो एक आयोजित सभालाई सम्बोधन गर्दै रवि लामिछानेले यस्तो कुरा आज एक आयोजित सभालाई सम्बोधन गर्दै रवि लामिछानेले यस्तो कुरा सार्वजनिक गरेका हुन् भने त्यस्तै आज कार्यक्रममा भावुक हुँदै रवि लामिछानेले भने, मलाई डस्ने सर्पहरू मरे कि मरेनन् थाहा भएन, तर यिनले मेरो शरीरमा दिएको विष बोकेर म आज पनि बाँचिरहेको छु। मेरो शरीरमाथि बसेको विष अझै पनि बाँकी रहेको छ। म यो विष लिएर पनि लड्नेछु। जेनजी भाइ बहिनीहरूको रगतको एक थोपा पनि खेर जान दिँदैन, उनले पुनः जानकारी गराएका छन्। त्यस्तै कार्यक्रममा उनले पुराना पुस्ताका नेताहरूतर्फ इङ्गित गर्दै भने, उनीहरूले देशलाई नै दुःख दिएको र त्यसको अगाडि आफूलाई दिएको दुःख केही पनि नभएको उनले दाबी समेत गरेका छन् भने त्यस्तै मलाई अन्याय गरेर मलाई थुने दुःख दिए भनेर के चित्त दुखाउने, सिङ्गो देशलाई नै दुःख दिइरहेका छन्, सिङ्गो देशको अगाडि मलाई दिएको दुःख केही पनि होइन भन्दै रवि लामिछाने निकै नै भावुक समेत बनेका छन्। सिङ्गो देश र पुस्तालाई दिएको दुःखको हिसाब मिलाउनु पर्नेछ, यिनीहरूसँग लड्नु र बदला लिन कुनै जरुरी छैन, रवि लामिछानेले बताएका छन्। त्यस्तै उनले भनेका छन्, हामीले लड्नु पर्ने यिनीहरूसँग होइन, जसलाई जनताले अपदस्थ गरेर यिनीहरूको अगाडि के लड्नु, हामी लड्ने त हामीलाई दिएको उपहार स्वरूप चढाइएको भोग शोक जमिन अशिक्षा बेरोजगारी विरुद्ध हामीहरू लड्नु पर्नेछ, उनले बताएका छन्। त्यस्तै उनले जेनजीहरूले गरेको आन्दोलनको प्रशंसा पनि गरेका छन् भने म जेनजी पुस्ताका दाजुभाइ दिदीबहिनीहरूलाई सलाम गर्न चाहन्छु। हामीले त चुनावको कुरा गरेका थियौँ, तपाईँहरूले त चुनाव चुनाव कुर्नु भएन, बजाइदिनु भयो, रवि लामिछानेले बताएका छन्। अब कुनै पनि हालतमा जेनजी समूहहरूसँग मिलेर अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी बढ्ने र अब राष्ट्रिय स्वतन्त्र पार्टीले नै देशको नेतृत्व गर्ने पनि रवि लामिछानेले जानकारी गराएका छन् भने त्यस्तै रवि लामिछाने रिहा भइसकेपछि अहिले देशैभरि खुसियाली समेत छाएको छ।